नमस्कार, तुला राशि हुनेहरूको 2082 सालको साउन महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौं। शुक्र नवौं भावमा भाग्यमा गएर शुक्र बसिरहेको छ। कर्मस्थानमा गएर कर्मको ग्रह सूर्य सँगसँगै बुध पनि बसिरहेको छ। ऊर्जा या इनर्जीको ग्रह चाहिँ व्यय भावमा खर्च हुने घरमा गएर बसिरहेको छ। अब यी ग्रहहरूको फल जान्नुहोस्। तुला राशि हुनेहरूले साउनको महिनामा शुक्र आफैमा भाग्यको लग्जरीको ग्रह हो। भाग्य स्थानमा गएर लग्जरीको ग्रह बस्नु भनेको तपाईको भाग्यमा नै लग्जरी लेखेर ल्याउने। हामी भाग्यमा श्री लेखेको भन्छौँ नि, तुला राशि हुनेहरूलाई साउनको महिनामा नवौं भावमा बसेको शुक्रले श्री लेखेर ल्याएको छ। त्यसका लागि तपाईले प्रयास गर्नुहोस्, लक्ष्मी माता सधैँभरि तपाईको साथमा हुनुहुन्छ। अब यो शुक्रले साउनको महिनामा तपाईका प्रेम सक्सेस बनाउने, तपाईको बच्चाको प्लानिङ सक्सेस बनाउने, विवाहका लागि कुराहरू अगाडि बढाउने हरेक कुराहरू। त्यसैगरी तपाई होटल व्यवसाय सुरु गर्न चाहँदै हुनुहुन्छ, शुक्र भाग्यमा छ, मुभ अन। त्यसैगरी तपाई चाहिँ कुनै बिजनेस एक्सटेन्ड गर्न चाहनुहुन्छ या स्टार्ट गर्न चाहनुहुन्छ, मुभ अन, निकै राम्रो छ तपाईका लागि शुक्र। शुक्र तुला राशि हुनेहरूको लागि चाहिँ साउनको महिनामा निकै शुभ छ। रिल्याक्ससँग रोमान्स या लग्जरी, प्लेजर या पेसा व्यवसाय या व्यापार, सेयर मार्केटसँग सम्बन्धित हरेक कुराहरूका लागि भाग्यमा बसेको शुक्र निकै शुभ छ। अब लागौं सूर्यतर्फ। सूर्य आफैमा राजग्रह हो। दशम भावमा कर्मस्थानमा गएर तपाईको राजा ग्रह बस्नु भनेको सरकारी जागिरमा नाम निक्लिने सम्भावना, चाहे स्वदेशमा चाहे विदेशमा निकै राम्रो सम्भावना छ। बुध पनि त्यही कर्मस्थानमा गएर बसेको हुनाले यदि तपाई शिक्षा सेवा या बैंकिङ सेवाको तयारीमा हुनुहुन्छ भने तुला राशि हुनेहरूका लागि साउनको महिना निकै राम्रा कुराहरू तपाईले एक्सपेक्ट गर्न सक्नुहुनेछ। तपाईको परिश्रमै छैन भने त ग्रह दाहिने भएर हुने केही होइन, तर तपाईले राम्रो प्रयास गर्नुहुन्छ, परिश्रम गर्नुभएको छ भने ग्रहहरू पनि तपाईको सपोर्टमा छन्। बुध भनेको बुद्धिको ग्रह कर्ममा छ। बुद्धि लगाएर काम गर्नुहोस्, क्यालकुलेसनले काम गर्नुहोस्, मनबाट डिसिजन नलिनुहोस्, बुद्धिबाट डिसिजन लिनुहोस्, भावनामा बहकिन छोड्नुहोस्। तुला राशि हुने व्यक्तिहरू साउनको महिनामा तपाईका लागि सूर्य र बुध यी दुईटै ग्रहहरूले सरकारी जागिरको, सरकारी धनको फाइनेन्सियल स्ट्याटस बढाउने गरी तपाईलाई साथ सपोर्ट गरिरहेका छन्। एउटा ग्रह चाहिँ बाह्रौं भावमा गएर मंगल कमजोर भएर बसेको छ। मंगल हाम्रो शरीरको ऊर्जा हो, ब्लड हो, इनर्जी हो। यो बाह्रौं भावमा गएर बस्दाखेरि यसले यो ब्लडले तपाईको ऊर्जाले तपाईको शरीरबाट बाहिर जान खोज्छ। सो माइनर इन्सिडेन्टको सम्भावना जसका कारणले दुर्घटना भएर तपाईको शरीरबाट ब्लड बाहिर जाओस्, अथवा चाहिँ तपाईलाई केही खाना पकाउँदै गर्दाखेरि चक्कुले काट्ने सामान्य चोटपटक जसका कारणले तपाईको ब्लड तपाईको शरीरबाट बाहिर जाओस्। महिलाहरूको मेन्स्ट्रुएसनमा ओभर ब्लडिङका कुराहरू, किनभने मंगल ब्लडको ग्रह, 12th house बाहिर जाने ग्रह हो। सो नर्मल अरू बेलामा भन्दा अलिकति ओभर ब्लिडिङका समस्याहरू हुन सक्छन्, ध्यान दिनुहोला। यसबाट बच्नका लागि तपाईले आफ्नो ब्लड डोनेसन गर्न सक्नुहुन्छ। जब तपाई आफ्नो राजी खुसीले ब्लड डोनेसन गर्नुहुन्छ, त्यो तपाईको शरीरबाट रगत बाहिर बगेर जाने, वेस्ट हुने पनि त्यो दुर्घटनाको सम्भावना पनि कम भएर जान्छ। त्यसो हुनाले तुला राशिका व्यक्तिहरू निश्चिन्त भएर, आनन्द भएर बस चारवटा ग्रहहरूमध्ये अलिकति कमजोर भएको मंगलको उपासना गर्ने। ओम भम भौमाय नमः, अम अंगारकाय नमः, जुनसुकै मन्त्र जप्न सक्नुहुन्छ। गणेश या हनुमानजीको कुनै पनि मन्त्र जप्न सक्नुहुनेछ, कुनै पनि मन्दिर दर्शन गर्न सक्नुहुनेछ। बाँकी सूर्य, शुक्र र बुध यी तीनटै ग्रह तपाईका लागि तथास्तु मुद्रामा छन्। आफ्नो प्रयास नछोड्नुहोला, ग्रहहरू तपाईको पक्षमा छन्। ओम नमः शिवाय।